दर्शकवृन्द, रोल्पा सुनसरी गाउँपालिकाको घटना सेलाउन नपाउँदै अहिले पनि रोल्पा सुनिल स्मृति गाउँपालिका यो धुले ओडार भन्ने ठाउँमा अत्यन्त दुःखद घटना घटेको छ।
घटना हुनसक्छ, यो स्पिड कम गर भइहाल्छ नि।
हो।
अब जवान केटाहरू 26 वर्षको उमेर
26 वर्षको मात्रै होइन?
फेरि भर्खरै अटो किनेको?
भर्खर त्यसको ऊ नम्बरै आएको छैन नभन्दै अब एक हप्ता पहिले मैले त्यो भने हिजो त्यो घटना घटेको।
हजुर।
तपाईँले
जिल्ला लुङ्ग्री गाउँपालिका वडा नम्बर 1 निवासी अटो चालक जोगमान बस्नेतको अटो दुर्घटना हुँदा मृत्यु भएको छ। यस घटनाको विस्तृत स्थलगत रिपोर्ट गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु।
हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो किसनलाल सुनार।
किसनलाल सुनार।
हजुर।
हजुरको घर कहाँ?
मेरो नम्जा।
नम्जा हो।
हजुर।
हिजो दुर्घटना भएर छ होइन, यो सुनिल स्मृति 3 नम्बर वडा धुलेओडारमा चाहिँ दुर्घटना भएर छ होइन।
हजुर।
तपाईँ पनि अटो चालक हुनुहुन्छ। यो अटो चालक तपाईँ हुँदै गर्दाखेरि चाहिँ यो कसरी दुर्घटना भयो जस्तो लाग्छ तपाईँलाई?
यो यस्तो हो सर, यो ओह्रालो बढी छ, केटाहरूले 3-4 गियरमा हान्छन्, चलाउँछन्। अब ब्रेकले थाम्न सकिन्न, 2 गियर पनि हम्मे तम्मे पर्छ यहाँ चलाउँदाखेरि
ए
ओह्रालोमा।
ओह्रालोमा। अब सानो हुन्छ अटोको,
हजुर।
लोड बोकेर हिँड्नुपर्छ होइन?
लोड बोकेर हिँड्नुपर्छ। भरिसक्यो यहाँदेखि त्यहाँ घुम्तीसम्म फर्स्ट गियरमै गए राम्रो हुन्थ्यो। अनि त्यो भाइले धेरै जसो स्पिड हाँक्थ्यो।
हजुर।
मैले पहिले पनि भनेको, ए भाइ घटना हुनसक्छ, यो स्पिड कम गर,
ए
हो।
भइहाल्छ नि। अब जवान केटाहरू 26 वर्षको उमेर
26 वर्षको मात्रै होइन?
फेरि भर्खरै अटो किनेको?
भर्खर त्यसको ऊ नम्बरै आएको छैन नभन्दै अब एक हप्ता पहिले मैले त्यो भने हिजो त्यो घटना घटेको।
हजुर।
तपाईँले अगाडि नै सजग बनाइसक्नु
मैले अगाडि भनेको ओभरटेक गर्थेँ कि जम्मै, यस्तो घुम्तीमा पुरा ओभरटेक गर्दै हिँड्दै गर्थे तिनी।
ए ओहो,
मैले सम्झाउने गरेँ, ए भाइ यसरी नचलाऊ, दुर्घटना हुनसक्छ होइन, हो जतै कन्ट्रोल गरिराख्छु भनेर भन्थ्यो। नभन्दै हिजो अब त्यो हाल भयो। अब यो बाटो पनि यत्रोको छ हेर्नुहोस्, यति खुल्ला जग्गामा त्यही त्यो 3मा थियो कि 4 गियरमा थियो, त्यति स्पिड हाँक्दाखेरि त्यो घटना घट्यो।
हजुर, भनेपछि स्पिडले नै भयो।
स्पिडले हो,
एक हप्ता अगाडि तपाईँले सम्झाउनु भएको थियो भाइ यसरी चलाउनुहुन्न भनेर।
यसरी स्पिड नगर, बाइकले ओभरटेक गर्ने त्यो मान्छेले अटो
अटोले बाइकलाई ओभरटेक गर्ने।
त्यसो गर्थे। नभन्दै आज ती त्यस्तो हिँड्यो, त्यो नराम्रो घटना घट्यो।
तपाईँ घटना घटिसकेपछि कति समय पछि आउनुभयो?
म त्यस बेला यहाँ पुलिसहरू पनि आउनु भएको थियो, म फेरि तलबाट मान्छे लिएर आइरहेको थिएँ, अटो यहीँ नै थियो।
ए हजुर हजुर
त्यसपछि राति कतिखेर लगेछन्।
तर तपाईँले भन्नुभयो कि यो ओभरलोडको कारणले हुन्छ, ब्रेकले अलिकति काम गर्दैन, ओह्रालोमा धेरै गियर हालेर भन्नुभयो। तर चाहिँ हिजो अटो चालक मात्रै रहेछन्, तर त्यसरी पनि दुर्घटना भयो। यो चाहिँ काहीँ होला, स्पिड बढी थियो।
स्पिड बढी थियो, बढी नत्र हटपट यस्तो ठाउँमा नआउनु पर्ने नि।
हजुर।
ब्रेकै फेल भयो भने त स्पिड कम भयो भने त कुनान लग्न सकिन्छ, अथवा सन्च बिस्तारै अटो ठोक्किन सक्छ
गियर कम गर्न सकिन्छ होला होइन?
भनेपछि यो जुन दुर्घटना रोक्ने पोलहरू छन्, पोल छ नि, एउटा भाँचिएको पनि छ होइन?
अगाडिको। हजुर।
भाँचेर त्यो कन्ट्रोलै नभएर लडेको।
यो पोल नभएपछि त्यो तलै जाने हो, त्यस्तो अवस्था थियो।
हजुर। ए के छ भन्नु?
यो ठाउँमा धेरै दुर्घटना पनि अलि बढी भइरहेको छ।
बढी भयो सर।
अब के भन्न चाहनुहुन्छ अब चाहिँ?
यहाँ त मैले उपाध्यक्ष नि ज्यू यहाँ गाडी दुर्घटना हुँदाखेरि भनेको थिएँ, एउटा मन्दिरको व्यवस्था गरिदिनुहोस्, सानो लगानीबाट भयो नि।
हजुर। अँ अँ
यहाँ धेरै भयो, यहाँ त ट्र्याक्टर पल्टेर गएर यी हामीले मान्छे कोहीको यो गर्दन छैन त, कसैको हात छैन त, यहीँ डिगबाट
हजुर।
पहिला पनि होइन? ए ए
पहिला यहाँ डराउनु पनि दिन्छ हेर्नुहोस्।
अह
एउटा पेसेन्जर बस्नु भएको थियो हिँतीमा,
हजुर।
हजुर,
म त हिँडिराखेको थिएँ, ए मारिस भाइ मारिस, दुईजना मारिगिस भन्छ।
हजुर। ओहो।
मैले देखेकै छुइनँ त्यो,
मान्छे नदेखिने तर आवाज आउने,
त्यो आँखा देख्नेले त्यो देखेछ क्या त्यहाँ पछाडि।
कहिले देख्नुभयो हजुरले अगाडि?
पछाडि त्यो मान्छे बसेको, म चलाइराखेको,
हजुर।
प्यासेन्जरले भने है।
पेसेन्जरले ए किन हानिस् मरिगो मरिगो भन्छ, मैले के देखेको छैन, यही हिती यही पहिला।
ओहो।
यहाँ यस्तो घटना पनि छ कि यहाँ भूतहरू छ, तर मान्छेले विश्वास त गर्दैन।
तर मान्छेले विश्वास गर्दैन नि भूतप्रति।
तर यो बाटो यहाँदेखि यहाँसम्म छ, कहिलेकाहीँ गाडी स्टार्टै बन्द गरिदिन्छ यहाँ
ओहो, अटोमेटिक हुन्छ?
आफै अटोमेटिक।
अटोमेटिक। मेरो त भएको छैन, अरू साथीहरूले भन्छन् है,
हजुर।
सुनाउँछन् तपाईँलाई
सुनाउँछन्। म राति हिँड्दिनँ यो बाटोमा।
भनेपछि यो ठाउँमा मन्दिर बनाउन माग गर्नुभएको छ जनताहरूले।
उपाध्यक्षलाई तल मैले भनेको पालिकामा यहीँ आउनु भएको थियो, त्यो यहीँ तल गाडी एक्सिडेन्ट भएको थियो नि,
पालिकामा? हजुर।
हजुर।
के भन्नुभयो तपाईँलाई, के आश्वासन दिनुभयो त उहाँले?
त्यस बेला थोरै लगानीमा 2-2.5 लाख 3 लाखसम्मको बनाउनु पर्छ के हो, पहल गर्नुपर्छ भन्नुभयो। त्यत्तिकै अब सीमित छ, भएको छैन।
अहिलेसम्म भएको छैन।
लुङ्ग्री सुनिल स्मृति कुनको उपाध्यक्षलाई? सुनिल स्मृतिलाई या लुङ्ग्रीलाई?
ए यता हाम्रो लुङ्ग्रीको।
लुङ्ग्रीको उपाध्यक्ष। ए
अनि त्यसो तर एउटा मन्दिर यहाँ जरुरी हुन छ सर। यहाँ भूत भ्रेसहरू यो बाटो धेरै घटना भयो,
त्यति बेला पनि भन्नुभएको छ, अहिले पनि अब चाहिँ के भन्न चाहनुहुन्छ? अहिलेसम्म उहाँले बनाइदिनु भएन छ।
तर बनाउन जरुरी छ। मैले उसै बेला भने म्याडम यहाँ एउटा मन्दिर बनाउनु पर्छ, धेरै लगानी किन गर्ने र, 2.5-3 लाखमा त सानसानो त बन्छ नि, एउटा साइट हेरेर बनाउनु पर्छ भन्ने कुरा।
हजुर हजुर। यो फेरि ठ्याक्कै सिमानामा रहेछ सुनिल स्मृति र लुङ्ग्रीको।
हजुर
तपाईँहरूले यसमा दुईटै पालिकालाई समन्वय गरेर त्यसरी गर्न सकियो भने अझै राम्रो होला।
हजुर, अझै राम्रो, दुइटै उले गर्दा राम्रो हुन्थ्यो। अब यसमा अब पहल गर्छु भनेर भन्नुहुन्थ्यो, अब खै कहिले।
हजुर।
तपाईँलाई के लाग्छ, यो धेरै दुर्घटना ढुलेउडारमा धेरै दुर्घटना हुन थाल्यो होइन, तपाईँले चाहिँ हाम्रो चालकहरूलाई केही सन्देश दिनु पर्नेछ? तपाईँ अलिकति पाको भएको हिसाबले, तपाईँ पनि चालक नै हो, तर तपाईँ पाको भएको हिसाबले चाहिँ केही सन्देशहरू छ दिनुपर्ने?
हजुर, हाम्रा अटो चालक जुनसुकै ड्राइभरहरूले पनि यहाँ यो घुम्तीदेखि तल पण्डितको घरसम्म भरिसक बिस्तारै चलाउने क्या, बरु 2-3 मिनट लेट होला, बिस्तारै बिस्तारै चलाउने हो भने धेरै यहाँ एक्सिडेन्ट हुन कम हुन्छ। अब माथिबाट आउँछ ब्रेकको भरमा जाने हो यहाँ, अब ब्रेक तातो भने ब्रेक छोड्यो भने त जाने नै हो।
तपाईँको सन्देश भनेको एउटा चाहिँ यहाँ पालिकाले एउटा चाहिँ मन्दिर गराइदिनु पर्यो र चलाउने चालकहरू पनि अलिकति सजग रहनु पर्यो, यही नै हो तपाईँको भनाइ।
मन्दिर सजग रहनु पर्यो। हजुर,
ल हस्।
ल हस्, धेरै धेरै।
ल हस्।